प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानका मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्ने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगको आयोजनामा मंगलबारबाट काठमाडौँमा सुरु लैङ्गिक समावेशीकरण सम्बन्धी एसिया प्रशान्त क्षेत्रका मानव अधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले संविधानका मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्दै समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने बताउनु भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानका मौलिक हक, मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गरिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपालको संविधानले मौलिक अधिकारका धेरै सवाललाई लिपिबद्ध गरेको र त्यसको अक्षरशः पालनाका लागि सरकार प्रतिबद्ध रहेको जनाउँदै जाति प्रथालाई कानुनी रूपमै अन्त्य गरिएको स्पष्ट पार्नुभयो। संविधान बन्नु अघि नै संसदबाट राज्यका तिनै तहका सबै निकायमा कम्तीमा 33% महिला सहभागिताको सुनिश्चितता गरिएकाले यसलाई सानो उपलब्धि मान्न नसकिने उहाँको भनाइ छ। उहाँले नेपालमा अझै पनि 20% नागरिक निरपेक्ष गरिबीको रेखामुनि रहेको र गरिबी निवारणको लक्ष्य पूरा नगरिकन सबै नागरिकलाई आधारित अधिकारबाट सम्पन्न गराउन सम्भव नहुने पनि धारणा राख्नुभयो।
Dignified life with prosperity, with right and opportunity, with security, provides the people happiness. So we have set our goal as prosperous Nepal and happy Nepal. Human rights issues and issues of gender equality and other social equality and social justice. The great success of this conference. And I believe that exchanges of our opinions and interference from different participants and delegates will contribute a lot to deepen understanding and to create.
त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले मानव अधिकार आयोग र महिला आयोगको प्रतिवेदनहरू गम्भीरतापूर्वक कार्यान्वयनका लागि गम्भीर हुनुपर्ने र महिला र पुरुषलाई बराबरीको प्रतिनिधित्व दिलाउनु पर्नेमा जोड दिनुभयो।
आजको युगमा यो 21वीं शताब्दीमा महिलालाई पछाडि गरेर पुरुष अगाडि जान सक्दैन। म एउटा उदाहरणले के भन्छु भनेदेखि युरोप अमेरिकामा किन प्रगति छ, किन उहाँहरू प्रगतिमान हुन्छ, हामी यो गरिबी रेखामा छु।
उहाँले लैङ्गिक समानताको अधिकार नभएसम्म देशको विकास हुन नसक्ने र गरिबी पनि हट्न नसक्ने जिकिर गर्नुभयो। अन्तर्राष्ट्रिय सम्मेलन 3 दिनसम्म चल्ने मानव अधिकार आयोगले जनाएको छ।